प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक जुगाको लडाईँमा उत्रिएका छन्। कहिले परस्पर विरोधी शैलीमा एकले अर्कोलाई निचो देखाउँदै त कहिले समधुर सम्बन्धको कौसीमा बसेर एकताको रटान लगाउँदै आएका ओली र दाहाल फेरि एकपटक एक अर्काको उचित्व काट्दै हिँड्न थालेका छन्। 2065 सालदेखि 2081 सालसम्म आइपुग्दा 3 पटकसम्म प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरेका दाहाल पछिल्लो पटक गत असारमा सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री ओलीप्रति आक्रामक छन्। सत्ताबाट बाहिरिनुको पीडाले रन्थनिएका उनी अहिले आफू प्रधानमन्त्री ओलीभन्दा माथि रहेको भन्दै सार्वजनिक टिप्पणी समेत गरिरहेका छन्। दाहालले प्रधानमन्त्री ओलीको नाम मुछिएको गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणको फाइल खोल्न सुरु गरेपछि आफूलाई सत्ताबाट हटाइएको गम्भीर आरोप प्रधानमन्त्री ओलीमाथि लगाउँदै आएका छन्। उनले गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्ने र भ्रष्टाचारको फाइल खोलिनुपर्ने बताउँदै आएका छन्।
गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ। त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ।
गिरिबन्धुको फाइल खोल्ने विषयमा माओवादी अध्यक्ष दाहालले आक्रामक टिप्पणी गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने पछिल्लो केही समय यता तुच्छ टिप्पणी गरेको सुनिएको छैन। तर उनी दाहाललाई हरेक प्रश्नको जवाब भने फर्काउँदै आएका छन्। ओलीले दाहालले आफू विरुद्ध कुप्रचारका लागि गिरोह परिचालन गरिरहेको आरोप लगाउँदै आएका छन्। नराम्रा कामहरू जति सबै माओवादी अध्यक्ष दाहालको नेतृत्वमा भइरहेको उनले दावी गरेका छन्।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ।
ओली र दाहाल एकअर्काको उचित्व काट्दै सवाल जवाफमा उत्रिएको यो पहिलो पटक भने होइन। यसअघि पनि दाहाल र ओलीले तल्लो स्तरमै झरेर एकअर्कोलाई निचो देखाउने गरी थुप्रै पटक जुहारी खेलेका छन्। सत्ताबाट बाहिरिएपछि आक्रामक बनेका दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा सम्बन्ध नै कटुतापूर्ण समेत देखिन थालेको छ।